यति धेरै समस्या छ कि तपाईँको समस्या नभएको निकाय एउटा देखाइदिनुहोस् त सञ्चार मन्त्रालयभित्र। कुनै पनि निकाय त्यस्तो छैन जो चाहिँ समस्यामा फसेको छैन। अनि यसै गरी इन्टरनेट र यो तपाईँको सञ्चार प्रोभाइड गर्ने संस्थाहरू पनि तपाईँको विभिन्न कारणले गर्दाखेरि चाहिँ अनेक अनियमिततामा फसेका त्यस्ता कुराहरू धेरै, त्यसका परिणामहरू अघि उहाँले भन्नुभएको जस्तो भाडा तिरिएको छैन, बिजुलीको पैसा तिरिएको छैन, त्यो इन्फ्रास्ट्रक्चरलाई निकाल्नुपर्ने निकालिएको छैन, त्यसको नेगेटिभ इम्प्लिकेसन्सहरू छ होइन। यस्ता समस्याहरू धेरै छन्। त्यो सबै कुराको समाधान दिनको लागि चाहिँ हामी लाग्छौँ होइन। त्यो अहिले कस्तो भने भर्खरै हामीले सुरु गरेका छौँ। हामी अब त्यो सबै कुराहरू अध्ययनको क्रममा पनि छौँ। कुनै पनि समस्या सम्बोधन हुनबाट वञ्चित नहोस् भनेर हामी लागेका छौँ। तर यदि केही छुटेको जस्तो लाग्यो भनेदेखि सचेत गराउने र खबर गर्ने जिम्मेवारी पनि तपाईँहरूको। यति हो, नियत बस कुनै पनि कुरा रोकिन्न। नियत सफेद सफा राखेर जनता र देशको लागि पुरापुर समय दिन हामी लागेका छौँ। तर काहीँ केही कमी कमजोरी भयो र केही छुट्यो भनेदेखि तपाईँहरूले पनि फेरि हामीलाई घचघच्याउनु होला।